के तपाईलाई कहिल्यै यस्तो लागेको छ कि तपाईको जीवनमा सबै कुरा गलत भइरहेको छ? जब तपाई एउटा समस्याबाट निस्कनुहुन्छ, अर्को तुरुन्तै अगाडि आउँछ। आजको कथा एक यस्तै मानिसको हो जसको जलेको झुपडीले उसलाई मृत्युको मुखबाट बाहिर निकाल्यो।
मेरो जीवनको त्यो अध्याय सम्झिँदा मलाई अझै पनि विश्वास र भाग्यको खेल कति अनौठो हुन्छ भन्ने लाग्छ। मलाई त्यो दिन आजै जस्तो लाग्छ, जब हाम्रो विशाल जहाज एउटा भीषण समुद्री आँधीको चपेटामा परेको थियो। आकाश र समुद्र एक भएका थिए र छालहरूले हाम्रो जहाजलाई खेलौना जस्तै उचालिरहेका थिए। मलाई थाहा छैन म कसरी बाँचेँ, तर जब मेरो आँखा खुल्यो, मैले आफूलाई एउटा अपरिचित र सुनसान टापुको किनारमा पाएँ। समुद्रको नुनिलो पानीले मेरो घाँटी पोलिरहेको थियो र शरीरका हरेक अङ्ग दुखिरहेका थिए। म एक्लो थिएँ, नितान्त एक्लो। सुरुका केही दिन मैले ईश्वरलाई पुकारेर बिताएँ। हे ईश्वर, मलाई यहाँबाट निकाल, मलाई बचाऊ। म चिच्याउँथेँ, रुन्थेँ, कराउँथेँ, तर मेरो आवाज समुद्रको गर्जनमा बिलाएर जान्थ्यो। दिनहरू हप्तामा बदलिए, तर कोही आएन। बिस्तारै मेरो प्रार्थना गुनासोमा बदलियो र मेरो आशाको दियो निभ्दै गयो। मैले बुझिसकेको थिएँ, अब मलाई बचाउन कोही आउने छैन। यदि बाँच्नु छ भने लडाईँ आफैले लड्नुपर्छ। मैले यो वास्तविकतालाई स्वीकारेँ। दिनरातको अथक मेहनतपछि मैले काठपात र पातहरू जोडेर एउटा सानो झुपडी बनाएँ। त्यो झुपडी मेरो लागि महलभन्दा कम थिएन। त्यो उजाड टापुमा मेरो एउटै सहारा, मेरो आफ्नो संसार। मैले नरिवल र माछाहरू खाएर गुजारा गर्न सिकिसकेको थिएँ, तर सायद नियतिले मेरो परीक्षा लिन अझै बाँकी नै थियो। एक साँझ जब म खानाको खोजीबाट फर्किएँ, मैले टाढैबाट एउटा अनौठो प्रकाश देखेँ। नजिक पुग्दा मेरो मुटु चसक्क भयो। मेरो त्यो सानो संसार, मेरो झुपडी आगोको ज्वालामा दन्किरहेको थियो। मेरो वर्षौंको मेहनत र अन्तिम आशा पनि त्यही आगोसँगै जलेर खरानी भयो। त्यो क्षण म भित्रको सबै धैर्य टुट्यो। म घुँडा टेकेर जमिनमा बसेँ र आकाशतिर हेरेर पागल जस्तै चिच्याएँ, किन ईश्वर, किन? मैले तिमीसँग हार मानिसकेको थिएँ, आफ्नो सहारा आफै बनेको थिएँ। त्यो पनि तिमीले खोसिदियौ। तिमीलाई मेरो पीडामा आनन्द आउँछ? त्यो रात मैले ईश्वरलाई यति सरापे जति मैले जीवनमा कहिल्यै कसैलाई सरापेको थिइनँ। म त्यही बालुवामा निराशाको अँध्यारोमा निदाएँ। तर भोलिपल्ट बिहान जब मेरो आँखा खुल्यो, मैले जे देखेँ त्यो चमत्कार थियो। मेरो टापुको किनारमा एउटा ठुलो जहाज उभिएको थियो। म हतारिँदै आफ्नो सम्पूर्ण शक्ति लगाएर त्यसतर्फ दौडिएँ। जहाजमा पुगेपछि कप्तानले मलाई देखेर आश्चर्य मान्दै भने, हामीले तपाईँले बाल्नु भएको धुवाको सङ्केत देख्यौँ। हामीलाई लाग्यो कोही मद्दत मागिरहेको छ। म स्तब्ध भएँ। धुवाको सङ्केत? मैले त केही। अनि अचानक मेरो दिमागमा बिजुली चम्कियो। त्यो धुवाँ मेरो जलेको झुपडीको थियो। जुन घटनालाई मैले ईश्वरको सबैभन्दा क्रूर मजाक ठानेको थिएँ, त्यो वास्तवमा मेरो प्रार्थनाको जवाफ थियो। जसलाई मैले मेरो दुर्भाग्य सम्झिएँ, त्यही नै मेरो मुक्तिको माध्यम बन्यो। मेरो जलेको आशाले नै मलाई नयाँ जीवन दिएको थियो। त्यो दिन मैले बुझेँ, ईश्वरको योजना हाम्रो सोचभन्दा धेरै फरक र धेरै गहिरो हुन्छ। कहिलेकाहीँ उहाँले हाम्रो सबैभन्दा बहुमूल्य चिज खोज्नुहुन्छ ताकि हामीलाई त्योभन्दा अझ राम्रो दिन सकियोस्। हजुरहरूलाई यो कथा कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला अनि आउँदो कथा कस्तो सुन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला। Thank you.